Hey guys, welcome back to my another video. साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ र कुल भिडियोमा। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई अर्निङ एप्लिकेसन र एडमोब अकाउन्टको बीचको घनिष्ठ सम्बन्धको बारेमा सिकाउने छु। सो गाइज, सिकाउने होइन, बताउने छु। तपाईहरु आफै बुद्धिमानी हुनुहुन्छ। सो तपाईहरुलाई सम्झाउने छु। हल्का कन्फ्युजन छ धेरै साथीहरूलाई कि अर्निङ एप्लिकेसन बनाउँदाखेरि जब हामीहरूले टेस्ट गर्न चाहन्छौँ, त्यति बेला एड्स किन सो हुँदैन। सो गाइज, यही कुरा म तपाईँहरूलाई यही कुराको कन्फ्युजन तपाईँहरूलाई दूर गर्नलाई आएको छु। सो यो कुरा तपाईँहरू जान्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। So guys, first of all म तपाईँहरूलाई यो भन्न चाहन्छु कि अर्निङ एप्लिकेसन 100% illegal application हो। यो तपाईँहरू कहिले पनि नबनाउनुहोस् भने सजेसन त दिन्छु, तर म आफै बनाउँछु के त्यसको मतलब बनाउनुहोस् होइन, तर त्यसको विभिन्न तरिकाको सिक्योर गरेर बनाउनुहोस्। र अहिले कुरा गरौँ हामीहरूले एड्स लोड किन हुँदैन। सो गाइज, यदि तपाईँको अकाउन्ट हो, तपाईँले नै एप्लिकेसन बनाउनु भएको छ र तपाईँले नै हेर्न चाहनुहुन्छ भने यो एकदमै गलत हो, किनभने त्यो तपाईँ लाइभ हेर्नुहुन्छ भने त्यो इम्प्रेसनमा काउन्ट हुन्छ, या तपाईँ टेस्ट मोडमा राख्नुहोस् या कुनै पनि मोडमा राख्नुहोस्, त्यो इम्प्रेसनमा काउन्ट हुन्छ र तपाईँले आफै इम्प्रेसन काउन्ट गर्नुहुन्छ भने यो इलिगल फेरि हुन जान्छ। सो गाइज, यसै कुरालाई हटाउनको लागि गुगलवालाहरूले यो बिचमा एकदमै आफ्नो पोलिसीहरू चेन्ज, पोलिसी होइन, एल्गोरिदम चेन्ज गरेको छ, आफ्नो सिस्टममा केही चेन्ज ल्याएको छ कि यदि तपाईँ आफ्नै एप्लिकेसनमा आफ्नै एड लगाएर आफ्नै हेर्न चाहनुहुन्छ भने कहिले पनि हुँदैन। सो गाइज, यो हामीहरूले माइन्डमा कन्फ्युजन छ यो कुराको बारेमा। सो यदि तपाईँ, कतिजनाले मलाई सोध्यो कि हामीहरूले एप पब्लिस गरिदिन्छ भने त्यसपछि एड्स आउँछ कि आउँदैन। एप पब्लिस भइसकेपछि तपाईँको डिभाइसमा आउँदैन, किनभने तपाईँ आफ्नो डिभाइसमा त्यो एडमोब अकाउन्ट लगइन गर्नुभएछ। त्यही भएर तपाईँको एडमोब अकाउन्टको एड्स तपाईँको एप्लिकेसनमा, तपाईँले युज गर्नुभएको एप्लिकेसनमा आउँदैन। सो यदि तपाईँको अरूजना टाढाको मान्छेहरूले या तपाईँको लोकेसनमा जति पनि डिभाइसहरू हुन्छ, त्यो कुनै पनि डिभाइसमा एड लोड हुँदैन, किनभने उनीहरूले लोकेसनलाई पनि ट्रेस गर्छ र आइपी एड्रेसलाई पनि ट्रेस गर्छ। सो यदि तपाईँको के भन्छ आसपासको लोकेसनमा यदि कसैले पनि त्यो युज गर्न चाहन्छ भने त्यसकोमा एड्स आउँदैन। यो 100% फिक्स हो गाइज। यो मैले जानकारी पाएको कुराहरू तपाईँलाई भनिदिरहेको छु। ओके, अब तपाईँहरू जेन्युन तरिकाले एप्लिकेसन बनाउनु भएको छ, सिक्योर गरेर बनाउनु भएको छ भने तपाईँ त्यसलाई र एकदमै तपाईँलाई थाहा छ कि एड लोड हुँदै गर्छ, यति गरिसकेपछि एड लोड हुनै पर्ने, यतिसम्म तपाईँको माइन्डमा भइहाल्छ भने तपाईँ त्यो एपलाई सिधै पब्लिस गरिदिनु र टाढाको मान्छेहरूलाई भनिदिनु कि एकचोटि ट्राई गर्नु है, ट्राई गरेर मलाई भनिदिनु कि एड्स लोड भइरहेको छ कि छैन, किनभने तपाईँको आसपासको लोकेसनमा त्यो एड लोड हुँदैन। यस्तो सिस्टमहरू गुगलवालाहरूले लगाइदिइसकेको छ। मलाई थाहा छ कि तपाईँहरू कन्फ्युजन हुनुभएको होला। यदि तपाईँहरू वास्तवमा कन्फ्युजन हुनुभएको छ भने मलाई पनि आफै बताउन पनि कन्फ्युजन भइरहेको छ। त्यही पनि तपाईँहरूलाई माइन्डमा के कन्फ्युजन छ भने मलाई तल कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। म आफ्नो म्यासेन्जरको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँदेखि पनि तपाईँ मसँग सम्पर्क गर्न सक्नुहुनेछ। सो गाइज, आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो वास्तवमा मन पर्यो भने यो भिडियोलाई लाइक हानिदिनु र नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। ओके गाइज, बाई, जय नेपाल।